जिज्ञासा मेरो मनमा थियो। कसैसँग उत्तर छ भने कृपया प्रश्न पारिदिनु हुन अनुरोध छ। ल, कसैसँग पनि उत्तर रहेनछ। धन्यवाद यहाँहरूलाई प्रश्न सुनिदिनु भएको।
मैले केशव सरलाई त्यसमा थोरै कुरा भन्न चाहेँ है त। अघि उहाँले सायद सुनिरहनु भएको होला होइन, हजुरले भन्नुभएको थियो एकदम क्या को हेर्नुपर्छ त्यसको फन्डामेन्टल त्यसको के छ भनेर। यो कुरा एकदम सही हो। म पनि 4-5 वर्ष अगाडि चाहिँ सबैभन्दा पहिला त्यो किन्नलाई हेर्ने भनेकै मैले बोनस एन्ड डिभिडेन्ड कति दिन्छ, त्यसले हरेक वर्ष कति कति दिइरहेछ, त्यो मात्रै हेरेर सबै लगानी गरेको थिएँ। गर्दा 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 लास्टमा त यतिसम्म घट्यो कि सर 50% 40%मा हुन आयो सबै मेरो पैसाहरू चाहिँ। राखेँ मैले 2-3 वर्षै होल्ड गर्दा पनि झन् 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 घट्नु सिवाय अरू केही पनि लागेन। अब यो कसले गर्यो, किन भयो, कसरी भयो मलाई थाहा भएन। अनि त्यसपछि सरहरूले हजुरले भन्नुभएको थियो नि त्यो पछि कुनै बेला चाहिँ आत्महत्या गरौँ कि अथवा के गरौँ कि भन्ने एउटा मान्छेमा विचार आउँछ भन्ने कुरा जस्तै, त्यस्तो विचार त मलाई आएन। तर ओहो यो त साह्रै घट्यो, अब के गर्ने, अब के गरेर चाहिँ यसलाई लस कभर गर्ने भन्ने चाहिँ आयो दिमागमा। अनि त्यसपछि मैले यसो सुन्दै सुन्दै जाँदाखेरि चाहिँ अब फाइनेन्सतिर मैले बुझेँ है। अनि त्यसपछि मैले त्यहाँतिर लागेँ, ढल्काएँ, त्यो सबै चेन्ज गरेँ सबै पैसाहरू। त्यहाँबाट मैले धेरै जसो रिकभर पनि गरेँ क्या सर। अब यो चाहिँ हाम्रो त्यो एउटा बाध्यता हुँदो रहेछ कि त्यो चाहना होइन कि हामीलाई थाहा छ त्यसमा त्यो राम्रो होइन, त्योभन्दा चाहिँ यो राम्रो हो भनेर थाहा भएर त्यो सिद्धान्तले मात्र त भएन नि त सर, तर प्र्याक्टिकल्ली त हामीलाई भएन। त्यसपछि त हामीले प्र्याक्टिकली खोज्नु पऱ्यो। हामीले 2 महिना 4 महिनामै तर्सेको होइन, 2-3 वर्षसम्म बस्दाखेरि पनि त्यसमा त्यो स्थिर मात्र भएको भए पनि अर्कै कुरा के, झन् झन् घट्दै गयो क्या, झन् झन् घट्दै गयो। अनि त्यो भएर बाध्य भएर चाहिँ अब लागेको हो यताउति होइन।
निमा म्याडम, एउटा कहानी एकजना दाइले भन्दै हुनुहुन्थ्यो अस्ति, जग्गा किन्न जानुभएछ अनि अलिक सस्तो जग्गा पाउँछ भनेर खोला किनार भिर किनारतिर भिरको छेउ सतहतिर जानुभएछ। अनि भएको आधी पैसाले भिरको आसपासमा जग्गा सस्तो पाएँ भनेर ए यहाँ त पुरै म टुरिस्ट डेस्टिनेसन बनाउँछु, रिसोर्ट खोल्छु भनेर जग्गा किन्नुभएछ। किनेर पास गरेर फर्केर आउँदाको नेक्स्ट दिन पहिरो हुर्र गरेर पहिरो आएर त्यो आफ्नो जग्गा लिएर गएछ। अब आधी पैसा हातमा, के गरौँ के गरौँ, आधी पैसा गुम्यो, सबै सर्लक्क सकियो, किने जग्गा सबै पहिरोले लग्यो, के गरौँ भनेर सँगै त्यो खडखडे खेलाइरहेको छ कि त्यो बाटोमा आउँदाखेरि। अनि खडखडे खेलाउँदाखेरि चाहिँ एक हात थापुन त भनेर थाप्दै गर्दा उहाँलाई दाउ लागेछ। लागेपछि त्यो जग्गामा जति गुमाउनु भएको थियो त्यति पैसा सर्लक्क उहाँले त्यहाँ त्यो पहिरोले गुमाएको लगेको जग्गाको बराबरको पैसा उहाँले त्यो खडखडेबाट निकाल्नु भएछ भनेको त्यो के भन्छ त्यसलाई लङ्गुर बुर्जाबाट निकाल्नु भएछ, कहानी सुनाउनु भएको। अनि त्यो उहाँले चाहिँ के सोच्नु भएछ भने ओहो त्यो जग्गामा लगेर पैसा हालेर म रिसोर्ट खोलेर त म कहिले धनी हुने हुने, त्यो कहिले हो कहिले हो त्यो आउने, तर मैले त लङ्गुर बुर्जामा त हेर्नुहोस् त सबै त्यो जग्गामा हाले बराबर पैसा त एकैछिनमा मैले निकालेँ, यो त दैनिक खेल्नु पर्ने रहेछ भनेर कन्टिन्युस उहाँ जानुभएछ। कहिले आउने कहिले जाने गर्दा गर्दा अन्तिममा उहाँ मागेर खानुपर्ने स्थिति भएछ भनेर एकजनाले कहानी हाल्दै हुनुहुन्थ्यो। यो भन्न खोजेको के हो मैले प्रश्न बुझेको छैन अहिलेसम्म पनि।
मैले बुझेँ, मैले बुझेँ सर, मैसँग छ यसको उपचार, किन छैन, बुझेँ।
कसैसँग यसको उत्तर छ भने कृपया मलाई भनिदिनुहोस् कि।
हो तपाईँले भने जस्तै हो, त्यो पनि एउटा एकदमै रिस्की हो, जोखिम हो। मैले पनि त्यो पहिला पनि भन्दै गरेको हो त्यो होइन। तर अब खेल्दै गर्नु पर्यो जबसम्म अर्को सेक्टर राम्रो हुँदैन, अर्को त्योभन्दा आफ्नो राम्रो भएन।
राज सुन्ने सेयर मार्केट जुवा घर भन्नुभयो हो?
होइन, त्यस्तो पनि होइन।
मलाई कसैले कहानी हाल्नु थियो, मैले अहिलेसम्म बुझेको छैन यो कुरा भनेको के हो थाहा छैन, I don't know. म सेयर मार्केट जोडेकै छैन है यसलाई, सेयर मार्केट जोडेको छैन। मलाई कसैले भन्नुभएको थियो, कहानी हाल्नु भएको थियो, यो अर्थ मैले अझैसम्म डिपमा गएर बुझ्न सकेको छैन। म हरेक छु भेटेको बेलामा अलिक ठुल्ठुलो साथीहरू
दाइ क्यापिटल गेनको अर्थ हो कि दाइ? अर्थ क्यापिटल गेन हो दाइ।
होइन, यस्ता कुराहरू सिकाउने मान्छे आइरहन्छन्, सिकाइरहन्छन्। जबसम्म तपाईँलाई लङ्गर गुजामा बित भइरहन्छन् तबसम्म सिकाइरहन्छन्।
लङ्गुर बुर्जामा क्यापिटल डबल गर्दै जानुभयो, एक दिन सर्लक्कै लगिदियो।
निमाजी तपाईँसँग उत्तर छ भन्दै हुनुहुन्थ्यो, मलाई भन्नुहोस् न के यसको अर्थ के हो, कसैलाई अरूलाई थाहा छ भने पनि भन्दा हुन्छ। केशव सरलाई सोध्नु मन थियो म यो प्रश्न चाहिँ अलिकति बौद्धिक हिसाबले उत्तर आउँथ्यो, त्यही पनि हाम्रो साथीहरू पनि बौद्धिक हुनुहुन्छ। लौ न हजुर, कसैसँग छ भने प्लिज।
होइन, खै केशव सर यहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई, जानुभयो सायद होइन। सबैजनाले भन्नु होला आफ्नो आफ्नो कुरा, ठिकै छ। तर मलाई लागेको चाहिँ हामीले ऊ हेरेर गर्नुपर्छ क्या, सधैँ एउटै मात्र गरेर चाहिँ नहुँदो रहेछ क्या। मैले पनि बुझेको 3-4 वर्ष बसेपछि अब ठिक छ, त्यो एकदमै रिस्कीवाला गेम हो। अब जहिलेसम्म त्यसबाट हामीले लिन सकिन्छ जस्तो गर्छ त्यो बेलासम्म लिने हो। त्यसपछि जब ओहो यसबाट हुँदैन कि जस्तो लाग्छ अथवा त्योभन्दा राम्रो कुनै निस्क्यो अर्को भने हामी बिस्तारै सिफ्ट हुँदा भयो। त्यो त त्यो सधैँ त्यसैमा हामी बस्नुपर्ने भन्ने त छैन। अब सायद मार्केट राम्रो होला, हुँदै आउला, त्यसपछि राम्रो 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 कुरा छ भने।
यस्तो यस्तो होला नि राजु सर।
अब त्यो पहिरोले लाने ठाउँमै जग्गा किन्नुहुन्छ भने लङ्गुर ऊर्जा खेल्नु र पहिरो जानी जानी भिरको आडमा गएर किन्नु र त्यो लङ्गुर ऊर्जामा हार्नु कुरा एउटै हो होइन।
नेपाल दाइ,
अब होइन, ठाउँै राम्रो
हजुर हजुर हजुर।
त्यो चिनी खुवाएर मह निकाल्ने भने के हो?
हेरेर एकदम अवस्थिति राम्रो हेरेर यदि किन्ने हो भने अब राम्रो ठाउँमा किन्नु नि पऱ्यो, यता लङ्गुर ऊर्जा खेलेको पैसा ल्याउँदै त्यो राम्रो ठाउँमा थप्दै गर्नु पऱ्यो। त्यो हो, खराब केही पनि होइन, नराम्रो चिज केही पनि होइन।
अनि यो चिनी र महको कहानी पनि छ एउटा, त्यो कहानी हाल्नु भएको छ, यो पनि म अहिलेसम्म बुझाएको छैन। त्यो बर्खामा पानी पर्ने हेर्नुहोस् होइन, बर्खामा पानी पर्ने बेलामा मौरीहरू उडेर, तपाईँ हामीलाई थाहा छ घरमा मौरी पक्कै छ, गाउँमा हुने सबैजना साथीहरूलाई थाहा छ। त्यो पानी लगातार परिसकेपछि मौरी त्यो चर्न जान पाउँदैन, नपाएपछि उसले खानेकुरा हुँदैन र त्यही भित्रकै झिकेर खानुपर्ने हुन्छ। अनि चास्नी बनाएर त्यो चास्नी चाहिँ माथिबाट राखिदिएर त्यो अर्को ठुलो ढक्कनले ढाकिदिन्छौँ हामी। म पनि त्यही गर्छु गाउँमा आउँदाखेरि चाहिँ। अनि त्यसलाई 2-4 दिन, 1-2 दिन कति पानी आउँछ, पानी आउँदाको दिनमा हामीले त्यसरी त्यो बचाउँछौँ कि त्यो चास्नी खुवायो होइन। तर त्यो चास्नी खुवाएर पालेको मौरीले एक दिन मह दिन्छ होइन, मह दिन्छ पालेको एउटा यो पाटो भयो। अनि कहिलेकाहीँ चाहिँ तपाईँ हाम्रो समाजमा वरिपरि आउनेलाई सुसुक्क थोरै दिने बेलामा त्यो ठुलो मुठी गरेर तरकारीमा खुर्सानी, हामीले तरकारी पसलमा खुर्सानी माग्न गए जस्तो गरेर अन्जुर त्यो पन्जा चाहिँ ठुलो गरेर लिएर गएर झिक्ने बेलामा 4 पिस मात्रै त्यो खुर्सानी झिके जस्तो गरेर अलिकति चिनी चटाउने, अनि त्यो मान्छेको त्यो व्यक्तिबाट चाहिँ सर्लक्क मह चाहिँ निकाल्ने, क्रिम चाहिँ निकाल्ने यस्तो प्रवृत्ति गरिन्छ भनेर पनि कहाँ उखानहरू भन्नुहुन्छ। यसको अर्थ के हो सेयर मार्केटसँग जोड्दाखेरि चाहिँ? ल भन्नुहोस् है, कसैसँग यसको ज्ञान छ कृपया।
अनि त्यो त हजुरलाई जति अरूलाई के राम्रो थाहा होला त, हजुरले आफै गर्नुभएको काम रहेछ यो, हजुरले नै बुझाइदिनुहोस् न यसलाई।
यसलाई सेयर मार्केटतिर जोड्नुहोस् त, अब रिलेटिभ टु सेयर मार्केट यसलाई चाहिँ जोड्नुहोस् है, अघिकोलाई नजोडे पनि यसलाई चाहिँ जोड्नुहोस् त। यो मह खाएर चिनी खुवाएर मह छेराउनेतिर जाँदाखेरि चाहिँ स्टक मार्केटमा जोड्नुहोस् त के हुन्छ, एकचोटि यतातिर छलफल गरौँ न।
यो निमा म्यामलाई थाहा होला यो।
होइन, हरेक कुरा निमा म्यामलाई नै थाहा हुने भन्ने हुँदैन।
स्टकले सबैजना।
त्यो तपाईँले आफै आफै राज सरले आफै तपाईँको क्वेसनमै छ कि एन्सर।
राज सर, यो भनेको चाहिँ मैले यो स्टकमा चाहिँ
तपाईँले भन्नुभयो कि फुलहरू नफुलेको उत्सव।
यो चाहिँ कस्तो भने सर, यो रेन्ज ठुलो सर्टकटमा एकदम सेकेन्डमा चाहिँ भन्नुपर्दाखेरि रेन्ज ठुलो है, रेन्ज ठुलो हेर्नु त बिहान यतिसम्म पुगेको छ, 790सम्म पुगेको छ। अब सर्किट हान्नलाई रेन्ज खुलिसक्यो भने जस्तो हो क्या सर यो।
अनि अर्को के भनेपछि हेर्नुहोस्, अर्को 2 हप्तामा बजार 3100 पुग्छ भन्नु पनि हो है।
के आज उखानका कुरा टुक्काका कुरा गर्ने हो त? यो मैले लोप पार्न छुट्छ भनेको अर्थ किन राखेको भन्ने कुरा अलिअलि बुझ्दै हुनुहुन्छ साथीहरूले। म डाइरेक्ट इङ्गित गर्दिनँ कहिलेकाहीँ, म प्रत्यक्ष कसैलाई पनि कुनै व्यक्ति अथवा प्रवृत्ति, व्यक्ति अथवा कुनै पात्रतिर म जान्न, प्रवृत्तितिर चाहिँ म जान्छु। मेरा शब्दहरू जसले बुझ्नुहुन्छ उहाँहरूलाई पुरा घाम लागे जस्तो देख्नुहुन्छ होइन, नबुझ्नेलाई चाहिँ अलिक गाह्रो हुन्छ है। म फेरि त्यस्तै छु क्या, सुध्रिनु सुध्रिन के गर्ने होला खै, गाह्रो
ए
मलाई त फेरि
छ।
राजु सर,
अचम्म, मलाई अचम्म लागेको कुरा।
निमा म्याडमलाई एउटा क्वेसन सोध्नु पर्यो, मलाई मन लाग्यो क्वेसन सोध्नु, यदि अनुमति छ भने निमा म्याडम।
हजुर भन्नु। ए बिल्कुल दिनु, मेरो निमाले उत्तर दिनुहुन्छ, नभए पास गर्नुहुन्छ के भएर।
हिजो मार्केटमा एकदमै लिमिटेड फन्ड हुँदाखेरि जम्मा 3-4 अरब, 2 अरब, 3 अरब अथवा कहिलेकाहीँ त अरब पनि नपुग्ने अवस्था नि भयो होइन। त्यस्तो बेलामा थोरै पैसाले एउटा जुन चलाउन सक्ने सेक्टर भनेको जहाँ एकदमै कम क्यापिटल भएको कम्पनी थिए, त्यस्तोमा त्यो कम्पनीमा मान्छेले दुई चारजना मिलेर ग्रुप ट्रेडिङ गरेर त्यो सेक्टर बढाउँदै गर्दाखेरि ल केही फाइदा भयो होइन। तर आज हिजो अस्ति बिहिबार चाहिँ त्यो केही ब्रोकरलाई के नरोकेको भए, त्यहाँ के गडबड नभएको भए 20 अरब रुपियाँको कारोबार हुने स्थिति थियो होइन। अब त्यो आइतबार देखिएला यदि त्यो टिएमएसमा केही प्रब्लम भएन भने एक दिनमा 2-3 अरबको कारोबार हुनु र एक दिनमा 20 अरबको कारोबार हुनुमा त त्यो दुईटा फरक फरक सिनारियो होला होइन। जब मार्केटमा फन्ड आइराखेको छ, मार्केटमा पैसा आइराखेको छ भने त सधैँ त्यही कम्पनी हर कम्पनी चल्ला नि त होइन। अनि जुन हामीले capital gain capital gain capital gain भनेर रात दिन रटान दिइरहेका छौँ, त्यो क्यापिटल गेन त्यो कम्पनीको मूल्य 2000 रुपियाँ भयो भने 2000 रुपियाँ जस्टिफाई गर्ने केले जस्टिफाई गर्छ त नि? त्यो कम्पनी लो क्याप छ भन्नेमा जस्टिफाई हुने हो र भने के?
सक्यो सर।
ल लो क्याप छ माने, लो क्याप छ, ठुला खेलाडी छन् त्यो कुरा माने होइन, तर त्यो प्राइसलाई त्यो चिजलाई 2000 रुपियाँ हाल्नुपर्ने त्यसमा के छ भने कि त्यो कुरा केही न केही कुराले त जस्टिफाई गर्नुपर्ने होला नि त। कम्पनीको पर्फर्मेन्स राम्रो भयो कि अब आउने 2-3 वर्षमा कम्पनीले ग्रोथ गर्नेवाला छ कि डिभिडेन्ड दिनेवाला छ कि होइन, केही न केही कुराले त जस्टिफाई गर्ने होला नि त भन्न खोजेको कि मैले।
मलाई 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 चाहिँ
म्याम यसो बुझाउनु हजुरको कुरा यसमा भ्यू।
एकदमै मलाई हाँस उठेको भन्ने कि अचम्म लागेको भन्ने कि के भन्ने है। यो मैले यहाँ धेरैजना सरहरूलाई देख्छु के, एकदमै रिस उठ्ने के फाइनेन्सको कुरासँग, अनि महाराजको हाम्रो दिपेन्द्र अग्रवाल सरको कुरासँग एकदमै रिस उठ्ने, इरिटेट लाग्ने, उहाँले सास मात्र फेर्दा पनि रिस उठ्ने है। तर सबैजना गएर त्यहाँनिर गएर रुममा गएर एक एक शब्द ध्यान दिएर सुन्दा रहेछ। अहिले त म त सुन्न पनि भ्याउँदिनँ बरु है, हजुरहरू चाहिँ सबै सुन्ने रहेछ अनि एक एकवटा शब्दको अर्थ निकाल्ने रहेछ, खोज्ने रहेछ। ए बाबा, तपाईँहरूलाई मन पर्दैन भने नजानुहोस् न त्यहाँ, नसुन्नुहोस् न त्यो कुरा, फाइनेन्सको कुरै नगर्नुहोस् न। जब कि अरू कुरा त त्यहाँ त गरेको जस्तो त्यति मलाई लाग्दैन त। किन त्यसरी उ गर्नुहुन्छ? फसोस् न उनीहरू, 2000मा फसोस्, 5000मा फसोस्, मरोस् त्यहाँनिर भिरबाटै लडेर मरोस्, चिनी खाएरै मरोस्, जेसुकै होस् न। तपाईँहरू किन टाउको दुखाउनुहुन्छ? त्यति कुरा नगरी बस्नु सक्नुहुन्न?
एग्री एग्री एग्री, म चाहिँ एग्री है।
यो रुम चलाउनु सक्नुहुन्न र? मलाई नबुझेको
होइन, तपाईँहरू
म्याडमले अलिअलि गलत
कुरा के यो।
जस्तो मान्छे पनि त छ नि मन पराउने।
बुझिराख्नु भएको छ। म्याडमले एउटा कुरा त यो बुझ्नु भएन कि फाइनेन्स सेक्टर भनेकै दिपेन्द्र अग्रवालको ठेक्का नै हो, उहाँको
म त्यही भएर जाँदा पनि जाँदैन है।
निमा म्याम, फाइनेन्स छोडिदिनु,
प्राइभेट लिमिटेड कम्पनी हो,
अनि किन जोड्नुहुन्छ?
जस्तै
उहाँको पारिवारिक सम्पत्ति हो
तपाईँहरूले
एसडिएल आउनु उदारको एसडिएललाई
भनेर बुझ्नु भएन। पब्लिक डोमेनमा भएको,
हामीले
उदाहरण दिउँ न।
नेप्सेमा दर्ता भएको होइन, यदि
भ्याउनै सक्यौँ, यो कुरा छोडौँ, अरू कुरा गरौँ।
प्लिज एक एकजना बोल्नु न, मैले केही बुझेको छैन कुरा।
नेप्सेमा दर्ता भएर कारोबार भइरहेछ भने त्यसमा सबै मान्छेको एक्सेस हुन्छ होइन। हामीले अब दिपेन्द्र अग्रवालले अथवा कसैले कुनै सेयर किनेको छ भने अरू मान्छेले किन्नै पाइँदैन भन्ने कुरो चाहिँ भएन कि, किनभने त्यो घरको सम्पत्ति होइन।
नै के त्यो त पायो सबैको तपाईँको
होइन, नेप्सेमा दर्ता भएको छ भने त्यसमा सबै मान्छेले किन्न सक्ने भयो कि होइन।
त्यो त पाइहाल्यो नि, त्यो त पाइहाल्यो नि, कसले रोकेको छ र?
त्यो कम्पनीमा म छु, त्यही भएर त्यो मलाई मन नपर्ने मान्छेले यो सेक्टरमा आउँदै नआउनु होइन, यो मान्छे यो सेक्टरमा लिमिटेड मान्छेलाई मात्रै उ छ भन्ने त्यस्तो नि कहाँ हुन्छ भने कि।
मैले त्यो सेक्टरमा नजानु, त्यो सेयर नकिन्नु भनेको छैन तपाईँहरूलाई। उहाँको कुरा नसुन्नुहोस् भनेको, व्यक्तिगत कुरा मात्रै नसुन्नुहोस् भनेको। उहाँको कुरा नसुन्नु, छोड्नुहोस् न, किन चाहिँ पछि लाग्ने?
चोरको खुट्टा काट भन्ने बित्तिकै खुट्टा
झन् तपाईँहरू जति धेरै कुरा
हेर्नुहोस् सर म्यामहरू,
किन तान्नु भयो त हजुर?
गर्यो नि त्यति धेरै चाहिँ बढेको जस्तो लाग्यो क्या मलाई।
हाम्रो निमाजीले भनेको हेर्नुहोस् है, त्यो फाइनेन्सको प्रवक्ता होइन। हेर्नुहोस्, तपाईँहरूले निमाजीलाई के सोधिरहनु भएको यस्तो कुरा हेर्नुहोस्, यो कुरा छोड्नुहोस् के निमाजीले चाहिँ उहाँको फाइनेन्सको ठेक्का लिनु भएको छ र भने तपाईँहरू अघिदेखि
त्यही भनेको, मैले त्यही भनेको के। अनि मैले
होइन होइन, चोरको खुट्टा काट भन्ने
ज्ञानी सुनाइ सोधिरहनु भएको छ, हेर्नुहोस्
नबुझेको कुरा नि सर,
बित्तिकै खुट्टा किन तान्नुहुन्छ, मैले त्यही बुझिनँ।
है, यो कुरा छोड्नुहोस् कि अरू कुरा छँदै छैन र भने
यो फाइनेन्सको विरोध गर्नु
एकछिन एकछिन,
भइगएर जोड्नुपर्छ तपाईँहरूले कुरा हरेक कुरामा फेरि
छोडौँ यार। जहिले नि फाइनेन्स फाइनेन्स भनेर के विरोध गरेर आयो यार। यो फाइनेन्स सबैसित छ,
जहिले उतै
मैले एउटा
यो
लगेर जोड्नु
कुरा भन्छु कि
जसले जसले विरोध
भने कि त्यस्तो
ल, राजु सरलाई सोधेँ मैले यो कुरा।
गरेर त्योसित पनि फाइनेन्स छ क्या, यहाँ फाइनेन्स नहुने कोही छैनन्।
बिहान बिहान
यो विरोध गर्ने काम चाहिँ छोडौँ हो।
अँ, त्यही भनेको, त्यो विरोध गर्ने काम एक त छोडौँ होइन।
फाइनेन्सतिर लगेको छ, उतै कहाँ कहाँ लगेको छ, दिपेन्द्र दाई भनेको छ, कहिले के भनेको छ, महाराज भनेको छ, उतै लगेर जोड्नुपर्छ।
यो फाइनेन्सको विरोध कसैले नगरौँ है, फाइनेन्स नगरौँ कसैले।
अरू कुरा नर्मली कुरा गर्नुहोस् न, गरे पनि
फाइनेन्स
फाइनेन्स सबैसित छ है यहाँ, फाइनेन्सको विरोध गरेर बिहान बिहान
फाइनेन्सको कुरा गरेर नर्मली कुरा गर्नुहोस्।
फाइनेन्स नहुने कोसँग होला हेर्नुहोस्,
यो हल्ला नगरौँ यार।
विरोध होइन,
फाइनेन्स सबैसँग छ यहाँ,
तपाईँ हामी हरेकसँग फाइनेन्स,
विरोध पनि होइन, विरोध हुन सक्छ क्या, तर त्यो व्यक्तिसँग लगेर नजोड्नुहोस् कि, आफ्नै नर्मल कुरा गर्नुहोस् न।
सरहरू,
हामी अरू अरू स्टकको अरू सेक्टरको जसरी कुरा गर्छौँ त्यसरी पनि त्यसरी गर्नुहोस्।
फाइनेन्स यहाँ सबैसँग छ यहाँ,
पर्सनल पोर्टफोलियो ग्रोथ के छ त्यो हेरौँ न।
तपाईँले विज्ञापन गरिरहनु भएको छ,
नेपालको स्थिति के छ भन्ने कुरा त हामीले नेपाली पासपोर्ट लिएर
हामी कुनै एउटा सेक्टरलाई गाली गर्ने र माया गर्ने भन्दा पनि हामी समग्र कुरा गरौँ।
अब फाइनेन्सको त कसैले गाली नै गरेको छैन,
फाइनेन्सको विरोध सपोर्ट यस्ता कुराहरू
हो नेपाल
फाइनेन्सको मान्छेहरू किन
गरौँ भनेको
हो,
आफै सर्केको त?
हो।
तपाईँले भनेको सही हो, त्यसरी कुरा नगरौँ होइन। समग्र अरू हामी जसरी कुरा गर्छौँ त्यसरी नै गरौँ, कुनै व्यक्तिसँग लड्ने जोड्ने अनि।
तर अहिले निमा म्यामले व्यक्त गरेको शब्द चाहिँ निमा म्यामको भित्रबाट निस्केको होइन कि भन्ने मलाई फिल भयो। उहाँ अलिकति नर्मल मान्छे एक्कासी आवेशमा आउनुभयो, आवेशमा आउनुभयो एक्कासी।
मलाई राजु सर, मेरो एउटा मेरो अझ मैले बोलेको कुरा नितान्त मेरो, मैले बोलेको कुरा नि राजु सर लगायत सबै सरले सुन्नु, त्यो नितान्त मेरो व्यक्तिगत कुरा हुन्छ। किनभने तपाईँलाई विश्वास लाग्दैन भने केही कुरा तपाईँले बोलाउन खोज्नुहोस् त एकचोटि। मलाई कसैले केही कुरा बोलाउनु खोज्दैमा म बोल्नेवाला म छैन है। मलाई जे मन लाग्छ त्यो बोल्ने हो एउटा कुरा होइन। अनि त्यसपछि म जब एल्डरबार आउँछु, मलाई थाहा छ यो एल्डरबारमा चाहिँ यो फाइनेन्सलाई मन पराउँदैन, दिपेन्द्र अग्रवाललाई मन पराउँदैन भन्ने कुरा मलाई थाहा छ। र पनि मलाई यो यसमा आउन मन लाग्छ, किनभने अरू अरू सरहरूको केही कुरा बौद्धिक सरहरू जस्तो मलाई लाग्छ यहाँनिर, र म त्यो कुरा उहाँहरूको कुरा सुन्नको लागि आउँछु। मैले कहिले पनि म फाइनेन्सको कुरा मैले कहिले पनि फर्स्टमा मैले निकालेको छैन। तपाईँहरू यो कुरा स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न? आत्माबाट एकचोटि सोध्नुहोस् आफ्नो भित्री मनलाई, यो भित्री मनले हो भन्छ तपाईँहरूको। यदि म यहाँ आएर तपाईँहरूको कुरा यहाँ के चलिरहेछ त्यो कुरामा म सुन्न पाउँछु यदि भने मलाई पाउँछ पनि आज सुन्न भनेर भन्नुहोस्। होइन त चाहिँ त फाइनेन्सको बिराधी होस्, त चाहिँ त फाइनेन्स किन्ने होस्, त खालि दिपेन्द्र अग्रवालको कुरा मन पराउने होस्, त्यो त्यसो लाग्छ तँलाई यहाँ आउनु ठाउँ छैन भन्यो भने त्यो भन्नुहोस्। म आजैदेखि यो कुराको म भुलेर पनि यहाँनिर इन्ट्री गर्ने छैन। र बाँकी रह्यो अर्को कुरा, यदि होइन त्यस्तो
हेर्नुहोस् म्याडम, हामीले कहिले पनि त्यस्तो गर्दैनौँ, हामीलाई सबैलाई welcome छ। हामी कसैलाई तपाईँ हामी भनेको सबै रिटेल इन्भेस्टर हो, हामी सबै एउटै हो है, त्यस्तो छैन।
त्यस्तो होइन भने नि राजु सर, म आउने बित्तिकै किन त्यो अरिङ्गाले टोक्न खोजे जस्तै किन सबैले ए यस्तो त्यस्तो यस्तो भन्यो दिपेन्द्र अग्रवालले, उस्तो भन्यो दिपेन्द्र अग्रवालले, जब कि दिपेन्द्र अग्रवालले के भन्छ त्यो मैले बोलाएर बोल्न खोज्छ र उसले, अथवा उहाँले बोलाएर म बोल्न खोज्छु र उहाँले के गर्छ?
होइन म्याडम, हामीले अग्रवाल सरले के भन्नुभयो, हामी कहिले हामीले भनेकै छैनौँ है। हामीले भनेको हामी त कथा कहानी गीत कविता मुक्तक यस्तै गर्छौँ। हेर्नुहोस् होइन,
भर्खरै भर्खरै तपाईँले भन्नै हुनुहुन्थ्यो रेन्ज खुल्यो रेन्ज खुल्यो, यो यतारे उतारे भनेर त्यो भर्खरै पनि भनिरहनु भएको।
कसैले कसले कुनै एउटा व्यक्तिले, मैले भने होइन नि म्याडम, कुनै एउटा व्यक्तिले भने हो नि, त्यो व्यक्तिले भनेको कुरा त मैले कसरी त्यसलाई सपोर्ट गर्नु?
होइन, मैले सबैलाई भनेको नि त, सबैलाई भनेको, मैले पनि हजुरलाई एक्लैलाई भनेको होइन नि त। होइन, मैले भनेको।
कुरा यस्तो हो कि निमा म्याम, खास कुरा के हो भन्दा यहाँ सुन्नमा नलेजेबल कुराहरू फन्डामेन्टल यताउति भन्दा सुन्न मजा आउँछ, तर हाम्रो व्यक्तिगत पर्सनल पोर्टफोलियोको ग्रोथ केमा छ, हामी त्यहाँ जाने हो। अब नेपालको अवस्था त के छ भन्ने कुरा त हामीले हेरिराखेका छौँ। हामी विरोध गर्नुभन्दा पनि आफ्नो पर्सनल ग्रोथ अथवा पोर्टफोलियो ग्रोथ के छ भन्ने कुरा बुझ्ने हो म्याम। बोलेर हामीले यो सेक्टर यस्तो, यो कम्पनी इपिएस डिपिएस डाउन छ, यो अप भन्ने कुरा नेपालको सिचुएसनले थाहा हुने कुरा हो कि त्यस्तो कुराहरूमा लाग्नु हुँदैन।
त्यही त।
हामी हाम्रो ग्रोथ भनेको मनी ग्रोथ हो, आफ्नो पर्सनल ग्रोथ हो, त्यति गर्दा हुन्छ।
त्यही त।
यो कम्पनी डाउन छ, यो अप छ, यो फन्डामेन्टल राम्रो, यो नराम्रो भनेर त्यो कुराहरू चाहिँ बेकारको कुरा हो।
यो रेन्ज सेन्सको कुरा नगर्नुहोस् यहाँ, रेन्ज सेन्स लाउँदैन यहाँ होइन, रेन्ज सेन्स।
त्यो भर्खरै आएको भएर मात्रै भनेको सर।
होइन, त्यही पनि
मेरो
अनि
यस्तो हुन्छ नि त,
पोर्टफोलियो
अर्को कुरा नि
निमा म्याम,
बढेको छ कि घटेको छ
सर, यो जुन यत्रो
निमा म्याम सुन्नु न, यस्तो
म्याटर
जुन मनी लिने
हुन्छ क्या, यो सोसियल प्लेटफर्म हो होइन, यहाँ धेरै मान्छेहरू हुन्छन्, अब कसले के बोल्छ के भन्छ त्यस्तो मनमा राख्ने कुरै होइन नि।
त्यति मात्र हो क्या।
जहाँ तपाईँलाई महाराजा, तपाईँलाई
होइन, त्यो अनि मैले त्यो भने नि फेरि।
कुरा छोड्नु है, यो भएन कि भएन, धेरैजनाले सुन्नु भएको छ, भएन
महाराजाकै दरबारमा वा उता दिपेन्द्र सरकै दरबारमा पनि त यस्तो कुराहरू गर्न सकिन्छ, गर्छौँ।
होइन, मैले अनि फेरि अर्को कुरा के भने तपाईँले फाइनेन्स किन्यो भनेर त्यस्तो रिसाउनु पर्ने कुरा छैन नि। अब जस्तै हामीले सबैभन्दा राम्रो कुरा त औषधिको पसल होला नि त, अथवा रासनको कुरा होला, तरकारीको पसल होला, तर मान्छेले चुरोट पसल पनि खोल्या हुन्छ, चुरोटको कारखानै खोल्या हुन्छ, रक्सीको पसल खोल्या हुन्छ, कारखानै खोल्या हुन्छ। अब त्यो पनि त्यो खोल्यो भन्दैमा तँ चाहिँ ए मान्छेलाई काम नलाग्ने रक्सीको पसल खोल्ने भनेर त्यसलाई चाहिँ त्यो एकदमै त्यो के भन्छ त्यो ठाडो औँलाले घोचेर घोचपेट गरेर दिनदिनै गर्ने काम त भएन नि त। जसलाई जे मन लाग्छ त्यो पसल खोल्छ, त्यो त पायो नि त उसले।
यस्तो
व्यवहारिक हेर्ने हो निमाजी, व्यवहारिकता हेर्ने हो यसमा।
फाइनेन्स बढ्छ भन्ने पाइयो, घट्छ।
मैले नि त्यही भनेको हो।
अगुल्टाले हानेको अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदाखेरि पनि डराउँछ अरे, यस्तो सातो नलिनुहोस् न हौ।
व्यवहारिकता के छ थाहा छ निमाजी?
होइन, साटो कसले कसलाई लियो मैले त्यो चाहिँ खासै ठ्याक्कै कुरा त बुझिनँ।
नेपाली दाइ,
हजुर हजुर हजुर।
यो बर्खा महिनामा छाता ओढाएर जग्गा बेचे त थाहा थियो। यो हिउँदमा पनि एउटा जग्गा बेच्दाखेरि चाहिँ छाता ओढाएर जग्गा बेच्यो कि, किनभने माथि तार रहेछ कि।
ए ओहो।
कडा कडा कडा।
सरले गलत कुरा गर्नुभयो छाता पनि बर्खामा पनि हिउँदमा पनि उड्न मिल्ने चिज हो क्या सर।
राम्रो राम्रो,
त्यो हिउँदमा पनि उड्न मिल्छ छाता, घाममा पनि उड्न मिल्ने, पानीमा पनि उड्न मिल्ने
च्याटदेखि लिएर माथि साथीहरूले भन्नुभएको छ यसलाई दरबार चाहिँ फाइनेन्स विरोधी भन्नुभएको छ। तपाईँहरूको यो बुद्धिमा त्यो के जाति भरिएको छ जुन खाएपछि आउँछ होइन, हो त्यस्ता चिज भरेर तपाईँ नराख्नुहोस्। हाम्रोमा ओपन सेक्रेट छ, जे कुरा गरे पनि हुन्छ। यहाँ कसैले सपोर्ट गर्छ, कसैले विरोध गर्छ।
Raju sir, Raju sir, sir, Raju sir, Raju sir, तपाईँलाई रोकेँ है।
यस्ता यस्ता यो चम्चा आउनुहुन्छ भने के नआउनुहोस्, म पक्लकै रिमुभ गरिहाल्छु है।
अब हेर्नु राजु सर,
हाम्रो कुनै फाइनेन्स पनि हामी विरोधी छैनौँ,
राजु सर, राजु सर, एकैछिन
रिमुभ गर्नु रिमुभ त गर्नु पर्ने, तर त्यो साथी त्यस्तो भनेको साथीहरूलाई
हामी फाइनेन्सको विरोधी छैनौँ है। हामी कुराकानी गर्छौँ, चौतारीमा
यहाँ।
यो रुममा कहिले पनि, यो रुममा कहिले त्यस्तो हुँदैन।
बसेर कुराकानी गर्ने व्यक्ति मात्र यसलाई दरबारलाई फाइनेन्स विरोधी नभन्नुहोस्।
बरु अनि महाराजाको रुममा गएर
तपाईँको हनुमानगिरी गर्न हामीलाई आउँदैन। हेर्नुहोस्, हामीलाई जय होस्, कुनै पनि सेक्टरलाई हामी जय होस् भन्दैनौँ। हाम्रो लगानी आफ्नो फरक फरक सेक्टरमा होला, हरेक सेक्टरका एउटा दुईवटा स्टक हामीसँग छन्। तर यसलाई दरबारलाई फाइनेन्स विरोधी तपाईँ भन्नुहुन्छ भने तपाईँले त्यो खाएपछि आउने चिज खानुहोस्, यहाँ नआउनुहोस्। यो चौतारी हो, यहाँ जे पनि गफ गर्छन् साथीहरूले। यसको मतलब यो होइन कि फाइनेन्स विरोध गर्यो, यहाँ हाइड्रो पावरको विरोध हुन्छ। कति राम थापा सर आउनु भने यो हाइड्रो पावरको गफ हुन्छ भन्नु तर चौतारी हो।
त्यसो गर्नु न राज सर, त्यो फक्लकै पार्ने कुरो नगर्नु, तपाईँ आउनुहोस्,
त्यस्ता म पक्कै रिमुभ गरिदिन्छु, कुरै छैन है। मलाई यस्तो कुरा गर्नु भने मलाई रिस उठ्छ।
सुन्नुहोस्, जानुहोस्।
चम्चाहरू नआउनुहोस् यहाँ, तपाईँहरूको जस्तो हुकुमी दरबार हाम्रो होइन, हाम्रो ओपन सेक्रेट छ, यहाँ जे कुरा गरे पनि हुन्छ, कुनै विरोध कुनै सपोर्ट गरेको होइन। तपाईँ जस्तो हजुर 100वटा सेयर गरेर अनि मात्रै बोल्छु भन्ने दरबार हाम्रो होइन। हाम्रो त यहाँ जे कुरा गर्दा नि हुन्छ। यो कुरा बुझ्नुहोस् हजुर, पर्सनली नजानुहोस्। हामी कुनै पनि फाइनेन्सलाई विरोध गर्दैनौँ। हरेक सेक्टरको हामीसँग एउटा दुईवटा स्टक हुन्छ, हुन्छ, नहुने नै हुँदैन। इभन मसँग पनि छ, चाहे एउटा म्युचुअल फन्डको छैन, अरू सबै सेक्टरको छ मसँग। के गर्नुहुन्छ, म फाइनेन्स विरोधी हुन्छु? हामी कुरा गर्दैमा विरोध र सपोर्ट होइन कि त्यसको समालोचनात्मक स्टडी हुनसक्छ, कसैसँग नयाँ ज्ञान हुनसक्छ, कसैले जिस्काएको हुनसक्छ, कसैले तपाईँले गरेको प्रवृत्तिको यहाँ आएर विरोध गरिरहेको हुनसक्छ, उताबाट लात खाएको हुनसक्छ, यहाँ आएर त्यही रिस पोखाएको हुनसक्छ। यसको मतलब यो हो कि यसलाई तपाईँ फाइनेन्स विरोधी, तपाईँले जे पनि भन्ने नि। तपाईँको हनुमानगिरी हामीलाई गर्न आउँदैन हेर्नु, तपाईँको हनुमानगिरी हामी गर्दैनौँ र हामी तपाईँको रुममा गएर हनुमानगिरी पनि हामी गर्न चाहन्नौँ। हामी हाम्रै रुममा बस्छौँ, हाम्रै रुममा सुन्छौँ। आउन मन छ आउनुहोस्, आउन मन छ नआउनुहोस्। हामी कुनै पनि कम्पनी, कुनै पनि तपाईँको सेक्टरको हामी विरोध गर्दैनौँ कहिल्यै पनि। हामीसँग पनि हुनसक्छ नि, फाइनेन्स नहुन सक्ने हुन्छ कि हामी किन्नै नपाउने भन्ने छ, हाम्रो टिएमएसमा नआउने भन्ने हुन्छ फाइनेन्स? क्या त्यहाँ फाइनेन्समा सबै खराब छन् स्टकहरू? छैन नि त। हामी जहिले पनि प्रवृत्तिको कुरा गर्छौँ, इङ्गित गर्छौँ, कथा कविता मुक्तकहरू हाल्छौँ, बुझ्नेले बुझिहाल्छ, सकिहाल्छ, नबुझ्ने के गर्छ? तपाईँले त्यही पनि त्यति सुन्ने क्षमता छैन भने हनुमानगिरी गर्न हाम्रो ठाउँमा नआउनुहोस्।
राजु सर, राजु सर, राजु सर, मेरो ल्यापटपमा
बुझ्नुहोस्,
हेलो राजु
त त्यो
अर्को छ, विचार गर्नु।
सर।
याबाट नै बिग्रेको थियो राजु सर, के भएको?
एकदम ठिक भन्नुभयो।
अनि हामीलाई जय होस् भनेर त्यो दाम चढाउन हामीलाई आउँदैन क्या।
राजु सर,
हाम्रो त गफ 8100 मेम्बर छ, कसले के भन्छ, कसले ठेक्का लिन सक्छ, कसले ठेक्का लिन सक्छ, कसले के भन्नु भनौँ हजुर।
राजु सर, एकछिन ल राजु सर। राजु सर, एकछिन म बोलेँ है त। हजुरको सर मलाई कुरा चाहिँ ठिक लाग्यो, म पनि त्यो कुरामा स्वीकार्छु होइन।
लेख्ने मान्छे झरिसक्यो होला सर।
तपाईँको यो जुन रुम छ नि, तपाईँ यता होस् उता होस्, त्यसमा चाहिँ तपाईँको यो कम्पनीहरूको कुरा होइन, सेक्टरको कुरा होइन हुन्छ, आफ्नो पर्सपेक्टिभले कसैले के भन्ला कसैले के भन्ला होइन, तर त्यसको विरोध भन्दा पनि यहाँ चाहिँ हामीले यसको कम्पनी कस्तो भनेर छलफल गरेको कुराहरू चाहिँ मैले प्रायः देखिरहेको हुन्छु होइन। अहिले चाहिँ फाइनेन्सको कुरो आयो होइन, फाइनेन्सको कुरा गर्दाखेरि कुन चाहिँ सरले भन्दै हुनुहुन्थ्यो त्यहाँ इपिएस डिपिएस केही पनि छैन, केही दिन्न भनेर त्यो खालको कुरा पनि गर्नुभएको मैले अघि भर्खरै सुनिरहेको थिएँ होइन। तपाईँको यो सेयर मार्केट भनेकै तपाईँको यो इपिएस डिपिएस भएर डिभिडेन्ड खानको लागि मात्रै पनि हो कि हो र जस्तो मलाई लाग्दैन होइन। त्यही भएर सुन्नुहोस् है मेरो कुरा, सुन्नुहोस् सुन्नुहोस्, मैले भन्दैछु है, सुन्नुहोस् है।
सर मेन चाहिँ नि सरलाई रोकेँ है मैले।
त्यही भएर तपाईँको अब हरेक मान्छेको छुट्टै छ नि त, उसले कसैले अब क्यापिटल गेन गर्नलाई किनेको हुनसक्छ होइन, कसैले अब डिभिडेन्ड खान्छु भनेर किनेको हुनसक्छ। त्यही भएर फाइनान्स चाहिँ उसो हो भनेर त्यसरी त्यसको चाहिँ त्यसलाई इग्नोर गरेर यो चाहिँ नराम्रो भनेर त्यसरी भन्न पनि यो गलत हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। जहाँ रिस्क हुन्छ त्यहाँ रिवार्ड पनि बढी हुन्छ, त्यही भएर मैले चाहिँ त्यही भने सर, यति नै हो मेरो कुरा चाहिँ।
अब मैले कथा भने पनि फाइनेन्सलाई विरोध गरेँ अरे, त्यो सेक्टर एउटा फाइनेन्स नेप्सेमा त्यत्रो 12-13वटा स्टक छन्, के अरे सेक्टर छन् त, स्टक छन्, 300वटा स्टक छन्। अनि कथा हाल्यो भने नि फाइनेन्सलाई गाली गरे, कविता भन्यो भने फाइनेन्सलाई गाली गरे अरे, कसैले इपिएस डिपिएस भन्यो भने फाइनेन्सलाई गाली गरे। यस्तो सङ्कीर्ण सोच लिएर सेयर बजारमा आउनुहुन्छ यो भने 35 त्यो 5500 बजार 5700 पुग्दै गर्दा तपाईँ एक्लै हुनुहुन्छ, कोही हुन्न तपाईँसँग, एक्लै हुनुहुन्छ।
एकदम एक्ज्याक्टली सर, तपाईँको कुरामा 100% एग्री, यो कुरा चाहिँ सही हो।
विचार गर्नुहोस्।
होइन, चोरको खुट्टा काट भन्ने बित्तिकै चोरले पहिले आफ्नो खुट्टा तान्छ कि, त्यसैले यो प्रवृत्तिहरू जिन्दगीमा परिरहन्छ।
कम्पनी यसो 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 राजु, मान्छे
तपाईँहरू के किन्न आफूले के किन्ने भन्ने कुराहरू त तपाईँको, त्यो त तपाईँको पैसा हो, तपाईँले डिसिजन गर्ने कुरा हो नि त होइन।
सर एकैछिन
अब यसमा चाहिँ तपाईँको फाइनेन्सलाई यस्तो होइन, अर्को सेक्टर म्यानुफ्याक्चर यस्तो भनेर इग्नोर गरिने भन्दा पनि बरु हामीले चाहिँ यसको बारेमा चाहिँ फाइनेन्स यस्तो हो भनेर त्यसको भित्री कम्पनीको भास रूपमा होस् या आफूलाई कतिसम्म त्यसको ज्ञान छ होइन, त्यो कुरा गर्दा चाहिँ बरु बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
सर, म एउटा कुरा भनिदिन्छु कि फाइनेन्स
हामी 3200मा सुन्नुहोस् है त, एकछिन अझै सुन्नुहोस्,
होइन, हिजो यस्तो हो,
अर्को
तपाईँहरू सुन्नै पर्छ
एकछिन सर,
कुरा यस्तो पनि हो क्या सर,
अझ, एकछिन सुन्नुहोस् है,
एकछिन एकछिन एकछिन।
के हो भने।
एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तपाईँहरू एकछिन धैर्य गरेर सुन्नुहोस्। 3200बाट बजार खस्दै गर्दाखेरि हामी बिहानको समाचार सुन्थ्यौँ, टिप्पणी सुन्थ्यौँ, 8 बजे पछिको त्यो अर्को एउटा के क्लब खुल्थ्यो, त्यो क्लब सुन्थ्यौँ, जीवन सरको क्लब। हामी त्यो सुनेर हामी बिहान 2 घन्टा हामी बिताउँथ्यौँ, 7 देखि 9। त्यो गर्दै गर्दाखेरि तपाईँ हामीलाई कहिल्यै हेक्का भयो कि माथि बोल्नेहरू मान्छेहरू बेचेर बसेका छन्, कहिले हेक्का सुन पाउनुभयो, कहीँ पाउनुभयो, अलिकति छनक पाउनुभयो कि यी माथि बोल्ने व्यक्तिहरू बेचेर बसेका छन्, उनीहरू झगडा गरेको, उनीहरूले राम्रा कुरा गरेको, उनीहरूले सरकारको डेटा पढेको, उनीहरूले गरेको विचार व्यक्त गरेको कुरामा यिनीहरू बेचेर बसेका छन्, हामी बेच्नुपर्छ भनेर तपाईँ हामीलाई थाहा भयो? भएन। किन? हामीसँग अध्ययन थिएन, हामीसँग ज्ञान थिएन, हामीसँग त्यो लेभलको नलेज थिएन कि न हामीसँग इन्फर्मेसन थियो न हामीसँग नलेज थियो। हामीसँग के थियो? बस सोसल मिडिया सुन्ने, सोसल मिडिया हेर्ने, सोसल मिडिया अनुसार रियाक्ट गर्ने, त्यति मात्रै थियो। 3 वर्ष बित्यो, केही सुनियो, केही बुझियो, केही देखियो, केही हेरियो, केही पढियो। पढेपछि कमसेकम त्यो बेलाभन्दा 1% भए पनि नलेज बढेको छ। अनि नलेज बढ्दाखेरि अझै पनि सोच हाम्रो के छ भने सोसल मिडिया लभरै छ सोच, त्यही बेलाको जस्तो सोच छ, त्यही सोच छ। त्यही सोच लिएर तपाईँ हामीसँग झगडा गर्न आउनुहुन्छ भने हामीसँग कति कुराहरू भन्न नमिल्ने छन्, ती कुराहरू भन्यो भने तपाईँ जिब्रो टोक्नुहुन्छ क्या, बोल्न मिल्दैन सबै कुराहरू पब्लिकली। हेर्नुहोस् है, कोही प्राइभेटमा भेट भयो भने यस्तो छ है स्थिति भन्ने हो। ती कुराहरू सुन्दाखेरि त्यो छाँगाबाट खसे जस्तो हुन्छ, धरती फाट्छ, त्यस्ता कुराहरू निस्किन्छन् यो सेयर बजारपट्टिका। कोही मान्छेका व्यक्तिका केही सिद्धिएका हुन्छन्, कोही मान्छे झुन्डिएर मरेका कहानी हुन्छन्, उसका अलगै पाटो हुन्छ, कोही सक्सेसफुल भएर मान्छे चन्द्रमा छोएको हुन्छ, उसको अलगै कहानी हुन्छ। त्यही भएर यस्ता चिज सुन्दाखेरि त ओहो यो मान्छेले त्यो बेला त किन भनेन, किन त्यो बेला यस्तो आनन्दले चल्यो। अस्ति भर्खरै केशव सरले मैले त 3100मा बेचेर हिँडेको हुँ, पछि बढ्यो, मलाई मेरो घरकै मिसेसले मलाई गाली गर्ने वातावरण बन्यो भनेर 3100मा बेचेँ भन्दाखेरि त सर त्यही कुरा त बिहान समाचार सुन्दाखेरि त हामीले कहिले पनि फिलिङ गरेनौँ नि, एकपटक पनि भन्नु भएन मैले बेचेर बसेको छु भनेर सोध्ने मै एकजना हो। सक्नुभयो तपाईँहरू सोध्न? सक्नु भएन नि। त्यो भन्ने भन्ने माहौलै थिएन, कसरी भन्ने मान्छेलाई घर आएर कुट्छु भन्ने स्थिति थियो भनेर लक्ष्मी दाईले केशव सरले त प्रत्यक्ष रूपमा भन्नुभयो त। त्यसले गर्दा साथी हो, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्, डेप्थ लेभलको नलेज राख्नुहोस्। होइन भने अर्काको मुख र आफ्नो कान गर्ने भने त जिन्दगीमा उपचार छैन। हेर्नुहोस्, बुझ्नु है, जिन्दगीमा उपचार छैन। ल जय होस् तपाईँहरूको, राम्रो होस्, भलो होस्। हरेक सेक्टरमा कुनैमा अलिकति फन्डामेन्टल कुरा भयो भने यो ब्याङ्क पीडित हो भन्ने, अनि त्यसपछि गएर तपाईँको कुनै एउटा इपिएस र डिपिएस छ यसमा छैन भन्यो भने चाहिँ सबै हाइड्रो पावर र फाइनेन्सै हुने। हामीसँग पनि छ नि हाइड्रो पावर फाइनेन्स त नहुने हुन्छ र, माइक्रो फाइनेन्स हामीसँग पनि छ होला, त्यत्रो क्वान्टिटी नहोला, 2-5% 10% इन्भेस्टमेन्ट त हाम्रो पनि हुन्छ नि पोर्टफोलियोको इन्भेस्टमेन्ट त। सबै हामी विरोधै गर्ने हुन्छ फाइनेन्सको। त्यहाँ मात्रै राम्रा स्टक कतिपय स्टक छन्, ती स्टकहरू राम्रो पर्फर्मेन्स गरेका छन्, वार्षिक डिभिडेन्ड पनि दिन्छन्, ब्याङ्कले पनि प्लेजमा राख्छ, सबै कुरा छ।
त्यही त राज सर, गुएसरीले लगातार 3 साल बोनस दिएको छ के।
एउटा दुईटा खराब भयो भने सबै खराब होला, तर यो सोच चाहिँ खराब छ है।
जुन
सेयरले कन्टिन्यू 3 इयर बोनस दिएको छ, कसले भन्यो फाइनेन्स?
सरहरूलाई एउटा आग्रह, इभन फाइनेन्सदेखि लिएर ब्याङ्कसम्म यस्तो के राजु सर, इभन
सोचहरू तपाईँहरू राख्नु भएको छ, यो सोच चाहिँ गलत छ। यो सोच गलतले गर्दा अहिले यो सोच चाहिँ गलत छ। अनि सुन्नुहोस्, यो राष्ट्र ब्याङ्कले 3200मा क्याप लगायो, अहिले अरूले क्याप लगाउँदैछन्। हेर्नुहोस् है, अहिले अरूले क्याप लगाउँदैछन्, को कसले क्याप लगाउँछन् भन्ने कुरो यो पटकको बुल सकिने बेला थाहा हुन्छ। रिटेलरले क्याप लगाउनेवाला छैनन्, तिनीहरूले क्याप लगाउँदैछन् जसले तपाईँको पछिल्लो पटक यो प्रवृत्ति देखाउँदैछन्। यो कुरा बुझ्नुहोस् राम्रोसँग, गहिरिएर बुझ्नुहोस् किन भन्दैछ यसले भनेर। तर मलाई विरोध नगर्नुहोस्, मलाई विरोध गरेर केही पाउनुहुन्न क्या, मलाई गाली गरेर के पाउनुहुन्छ? म त देखेको भन्दैन हो, चाहे त्यो कुनै ब्याङ्कमा पनि हो, ब्याङ्कमा पनि छन् नि त। कुमारी ब्याङ्क बोनस दिन सक्दैन भनेर अस्ति एउटाले बेच्नुभयो, अनि एनआइएमबी के अरे यसले त बोनस दिन्न, मेरो 15% आयो भनेर बेच्नुभयो, भोलिपल्ट सर्किट हान्नु अर्को 10%, हक्कानिएर गएर 6% माथि किन्नुभयो। छ त त्यहीँ देखिएको। के बोनस इपिएस डिपिएस भन्दा बित्तिकै ब्याङ्क मात्रै हुने हुन्छ? ब्याङ्कका कतिवटाले बोनस दिन सक्छन् तपाईँ पल्टाएर हेर्नुहोस् त। विकास ब्याङ्कको कतिवटाले बोनस दिन सक्छन् पल्टाएर हेर्नुहोस् त। फाइनेन्सको कतिवटाले सक्छन् तपाईँ आफै पल्टाएर हेर्नुहोस् त। हरेक कुरा इपिएस डिपिएस भन्दा बित्तिकै फाइनेन्सलाई विरोध गरे हो भन्ने तपाईँ सोच्नुहुन्छ भने त्यो चाहिँ त्यो दिमागमा त्यो भएको लिदी चाहिँ फाल्नुहोस्। तपाईँहरूको जय होस्, सबैलाई राम्रो होस्, भलो होस्, सोच्नुहोस् गहिरिएर।
ल यही कुरा हरेक कम्पनीमा, हरेक नेप्सेमा लिस्टेड भएका हरेक सेक्टरका कम्पनीहरूमा के भन्छ इन्भेस्टमेन्ट गर्ने कम्पनी पनि छन्, ट्रेडिङ गर्ने कम्पनी छन्।
धन्यवाद।
अब त्यो ट्रेडिङ गर्ने कम्पनी र इन्भेस्टमेन्ट गर्ने कम्पनी चिनेर तपाईँहरू लगानी गर्नुहुन्न भने यो बुल तपाईँहरूले गुमाउने नै हो, अर्को बुलको लागि तयारी भएर बस्नु। अन्तिम कुरा त्यही हो। हरेक सेक्टरमा छन्, इन्भेस्ट गर्ने कम्पनी पनि छन्, ट्रेडिङ गर्ने कम्पनी पनि छन्। त्यति चाहिँ बुझ्नु पऱ्यो, चिन्नु।
राज सरको एउटा
भन्नु भन्नु, म च्याट पढ्दैछु, के के लेख्नु, मैले हक्कानिएर 5 मिनट गफ गर्दाखेरि।
होइन, मैले राज सरको धेरै कुरा सुनेँ। ओहो, धेरै बोल्नुभयो आज, खुसी लाग्यो। जस धेरै म हजुरको मनको सायद सबै कुराहरू निस्क्यो होला अब, होइन? अनि त्यो गर्दै गर्दा बोल्दै गर्दा हजुरले अब कुनै पनि कुराको फाइनेन्सकै होस् अथवा जेसुकैको होस्, तपाईँले नराम्रो नराम्रो भन्दै गर्नुको मतलब चाहिँ मान्छेलाई चाहिँ सचेत गराउन खोज्नु हो क्या, होइन? तिमीहरू ए साथीभाइ हो, नफस, यसरी टोपी लाग्छ, त्यही दिन जान सक्छ भनेर भन्नु खोज्नु भएको हो तपाईँले त्यो, होइन? त्यो चाहिँ सेयर बजारमा यस्तो रहेछ क्या सर, मैले बुझेको अनुसार चाहिँ, होइन? हुन त म त्यस्तो बुझ्ने मान्छे त होइन। हरेक कम्पनी होस्, त्यो जे पनि होस् क्या, त्यो फाइनेन्स पनि हुनसक्छ, हाइड्रो पनि हुनसक्छ, माइक्रो फाइनेन्स पनि हुनसक्छ, इन्सुरेन्स पनि हुनसक्छ। त्यो बढ्छ बढ्छ बढ्छ, होइन? त्यो बढेपछि फेरि त्यो कहिले पनि नघट्ने भनेको कुनै पनिमा पनि हुँदैन क्या त्यो। त्यसपछि अनि जब जब मान्छेहरू लाग्छ नि, एकोहोरो लागेपछि त्यो जति भने पनि त्यो दिमागमा लाग्दैन क्या। तपाईँको त्यो दिमागको लागि तपाईँले के भन्नुभयो, त्यो के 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 भित्र के के त्यो निकालेर फाल अथवा जे जति भने पनि त्यो निस्किँदैन, हुँदैन क्या त्यो। त्यसपछि त्यो तपाईँले जति कराए पनि त्यो किन्दै गरेको हुन्छ। अनि लास्टमा गएर कोही न कोही त हजुर।
तपाईँलाई म एक सेकेन्ड भनिहालेँ है त। हजुरलाई आत्मसमीक्षा चाहिँ अलिकति हजुरले गर्नुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो एकजना यहाँ भलाद्मी सर लाइक आरबी सर कि कुन सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो निमा म्याम तपाईँ कहिलेसम्म रहनुहुन्छ क्लब हाउसमा भन्नुहुन्थ्यो। अनि हजुरले भन्नुभयो म रहे रहौँला नरहे नरहौँला भन्नुभयो होइन। हजुरले त्यो किन्नु भनेर चाहिँ होइन है, हजुरले त्यहाँनिर बसेर यो किनौँ यो गरौँ यो माथि जान्छ, अब अहिले नकिने कहिले किन्ने, किन्नुपर्छ किन्नुपर्छ भन्दाखेरि अब साथीहरू धेरै साथीहरूलाई अनि त्यो रुबाट चाहिँ कसैले गाली खाए, कसैले ब्लक भए, कसैले गाली खाए होइन। अनि कसैले यो हुँदैन सर यसरी भन्दाखेरि उनीहरूलाई नराम्रो अपमान गर्यो। त्यो भएको भएर उहाँहरूले अनि तपाईँप्रति अलिकति त्यसमा द्वेष राख्नु चाहिँ सामान्य पनि हो होइन। तपाईँले त्यसरी एग्रेसिभ पनि हुनु हुँदैन, किनभने तपाईँले किनेको मात्रै भयो भन्दा पनि तपाईँले त्यहाँनिर बसेर अलिकति त्यो हुँदाखेरि अनि मैले पनि तपाईँलाई इनबक्समा त्यहाँ केही भन्न हेर्नुहुन्छ कि भनेर मैले म्याम यस्तो नगर्नुहोस् होइन, पछि अप्ठ्यारो पर्छ भन्ने कुरो त्यहाँ धेरै विद्वान सरहरू त्यसरी बोल्नेहरू चाहिँ अहिले पछि उ भएको छ क्या, त्यो भएर चाहिँ।
ल अरू अरू छोडिदिनुहोस्, तपाईँलाई एउटा अर्को कहानी सुनाउँछु। यो कहानीबाट तपाईँहरू बुझ्नुहोस् है, यो कहानीबाट यसलाई सेयर मार्केटसँग जोड्नुहोस्। एकजना देउराली सहकारी भनेर तपाईँ नाम सुन्नु भएको छ होइन, पछिल्लो पटक त्यो समस्याग्रस्त छ। अस्ति त्यो प्रभु ब्याङ्कका त्यो सिइओ को गएर पनि जेल बसे 8-10 दिन होइन, तपाईँले सुन्नु भएको छ। त्यो देउराली सहकारीको रविन्द्र चौलागाईले ससुरालीको पैसा होइन, उनको ससुराली काभ्रे हो, कतिले चिन्नु पनि हुन्छ होला, त्यहाँ पूजा खत्री भन्ने उनकी श्रीमती हुन्। यो पब्लिकली भन्नु पाइन्छ किनभने यो पब्लिक चिज भइसकेको छ, सबै कुराहरू कुनै लुकेको छैन। उनको ससुरालीको सम्पत्ति सालो अनि त्यसपछि ससुरा सासू जेठानहरू सबै उनले त्यही सहकारीमा लिएर आएर काम गरे, त्यहीँ सबै कुराहरू गरे, बोर्ड उनी आफै बने, सबै कुराहरू त्यही गरे। अनि भएको ससुरालीको सम्पत्ति धितो राखेर उनले ब्याङ्कबाट लोन लिए। लोन पनि कसरी लिए भने 100 रुपियाँको जग्गाको भ्यालु चलिरहेको छ बजारमा भने त्यसलाई 200, 150, 300, 250 रुपियाँ भनेर इन्फ्लुएन्स गरेर डुप्लिकेट कर चुक्ता समेत निकालेछन्, त्यो गरेर लोन लिए। हेर्नुहोस् है, त्यति गरिसकेपछि अब आज न ससुराली घरमा छ श्रीमती, त्यो पूजा खत्री नाम गरेकी महिला चाहिँ उनी श्रीमती हुन् त्यो रविन्द्र चौलागाईको, उनी फरार छिन्, अरू सबै जेलमा छन्, सालो र जेठानहरू, रविन्द्र चौलागाई जेलमा छ। हाम्रै नकु हाम्रो माधव दाईको भन्दा उतापट्टि पसलभन्दा उतापट्टि नखु कारागारमा जेलमा छ है। यसरी नै सेयर मार्केटमा कुनै एउटा पात्रले, कुनै एउटा पात्र र प्रवृत्तिले सर्ट हानेका छन् कि कुनै बेला सर्ट हानेका छन्। सर्ट भने बुझ्नुहुन्छ नि, सर्ट हान्ने भनेको जसले बुझ्नुहुन्छ उहाँलाई थाहा छ। यसरी नै सर्ट हानेर ससुरालीलाई झन्डै झन्डै जेलै त पुऱ्याएन, धन्नै सिद्धिने बाटा बनाएका छन् साथी हो। ल यसलाई सेयर मार्केटमा जोड्नुहोस्, को के हो बुझ्नुहोस्। जिन्दगीमा कुरो धेरै गइरहेछन्, सबै कुरो खोल्न मिल्दैन। देउराली सहकारीले म पनि पीडित हो हेर्नुहोस् होइन, डिपोजिटर हो, मलाई पनि घाट लागेको छ डुब्दाखेरि। यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी धेरै उछालिएर बुझ्छौँ। पछि यो कुरा त हामीलाई 2 वर्ष 3 वर्षपछि थाहा भयो होला। यदि थाहा भएको हामी पैसा राख्थ्यौँ, त्यहाँ राख्ने थिएन नि त। तर जे घटना घट्छ त्यो घटनाको धेरै समयपछि मात्रै थाहा हुन्छ, बाहिर आउँछ होइन। त्यो त्यही 3200मा 3100मा बेचेका सरहरूले त्यो कुरा नभनिदिँदाखेरि अहिले आएर बुल सुरु हुँदाखेरि त मैले बेचेको थिएँ नि भन्दा चाहिँ ल हेर्नुहोस् त, अब हामीलाई थाहा कहिले भयो? 3 वर्षपछि थाहा भयो नि। त्यही बेला थाहा भयो त हामी एक्सन लिन्थ्यौँ, हेर्नुहोस् एक्सन लिन सकेनौँ। त्यही भएर सबै कुरा हामीलाई जे थाहा छ त्यो सम्पूर्ण कुरा नहुन सक्छ भन्ने कुरा हो। कुरो बुझ्नुहोस् हजुर, गाली मलाई गरेर केही फाइदा छैन। यहाँहरू सबैको जय होस्।
म अलिकति कुरा राख्नु है त, अलि राख्न मन लाग्यो वास्तवमा यो है।
हस् हस् सर, गुड मर्निङ। हस् हस्,
नमस्कार, गुड मर्निङ सबैजनालाई है।
राजु सर, त्यो सुमेरु सहकारी सपार्नलाई राजाको ज्वाइँ आयो रे।
एकैछिन मैले कुरा राख्दैछु,
देउराली पनि कसैले सपार्यो भने मलाई पनि खबर गर्नु है।
अलिकति म कुरा राख्दैछु एकछिन, 5 मिनट 2 मिनट धैर्य गर्नु।
तपाईँको नि छ मन्त्रीजी, तपाईँको नि छ?
हँ?
मेरो थोरै छ, थोरै अलिकति छ।
है।
खाजा खर्च आउने छ, खाजा खर्च।
ल हेर्नु, ल ए ल ल, हस् हस् हस्, ल अनि सर अगाडि बढ्नु।
ल हजुर, जस्तो यो म पशुपतिनिर बस्छु होइन।
राजाको ज्वाइँले त अब सुमेरु त सकार्ने रे त, अस्ति मैले देख्दै थिएँ त, उकास्छु म भनेर।
हो हो हो, देउरालीमा नि आयो भने भनौँला, मेरो पनि राम्रै पैसा छ। ल ल अनि सर अगाडि।
हजुर, यो म पशुपति, मलाई लागेको कुरा र देखेको कुरो भन्छु है। यो कसैलाई मेल खानु गएमा त्यो संयोग मात्रै हो। यहाँ पशुपतिनिर बस्छु, यो बाँदरलाई 1000 रुपियाँ र एउटा केरा दिने हो भने बाँदरले 1000 रुपियाँ हेर्दै हेर्दैन, केरा लिएर जान्छ होइन। त्यसले त कति केरा आउँछ त्यो बुझ्दैन है। अब मैले यहाँ सुन्दा यो हाम्रो राजु यो रुम चाहिँ नि म प्राय प्राय सुनिरहेको हुन्छु र राजु सरले धेरै गहन कुरा गर्नुहुन्छ होइन। मलाई लाग्छ उहाँको कुरा राम्रोसँग सुनेर बुझ्ने हो भने उहाँले धेरै लेसन अथवा हामीले यो हेर्नुपर्छ, तपाईँहरू सतर्क हुनुहोस् भनिराख्नु भएको छ। र अर्को कुरा, उहाँले कुनै स्टकको प्रचार गरेर मेरो स्टक किनिदिनु भनेर भनेको मैले अहिलेसम्म सुनेको छैन। भलै कोही कोही मान्छेहरू आउँछन्, त्यो हिसाबले यो रुममा गर्छन्, अब त्यो तिनीहरूको कुरो भयो, तर उहाँले त्यसरी गरेको सुनेको छैन होइन। अब जसले अवेरनेस गर्न खोजाइराख्नु भएको छ उहाँले नै गाली खानु अथवा कसैले भन्नु, अब त्यो मान्छेलाई खासै राम्रो लाग्दैन, त्यही अनुभूति आएको हो अघि जस्तो लाग्यो होइन। र अर्को कुरो, जस्तो हामी स्टक मार्केटमा लगानी गरेको छौँ, कमसे कम एउटा जसले जे काम गरेको छ सामान्य कुरो त जान्नु पर्यो होइन। यदि मैले ठुलो पैसा लगानी गरेको छु भने त्यो कम्पनीको ब्यालेन्स सिट हेर्न त जान्नु पर्यो। हे बाबा, ब्यालेन्स सिट हेर्न नजान्ने मान्छेले सेयर बजारमा पैसा हालेर मैले कमाउँछु भनेको त त्यो त गाईकी त्रिशुल अथवा त्यो चाहिँ नि चिट्ठा हाले जस्तो हो। यो त चाहिँ नि, यो चाहिँ नि के भन्छ, यो प्रेडिक्सन गरेर अथवा चाहिँ नि यसलाई चाहिँ नि राम्रोसँग बुझेर पैसा लगाउने ठाउँ हो नि त होइन। त्यस कारणले गर्दा यी यो सबै ब्याकग्राउन्डमा मैले राख्न खोजेको हो। अलिकति हामी अवेर भएर यदि लगानी गऱ्यौँ भने लङ टर्ममा त्यसले हामीलाई रिटर्न देला होइन। अब तर अब त्यही टस गरे यसरी हाल्यो भने कहिले देला कहिले नदेला, अन्तिममा चाहिँ नि अब नदिने र दिने बराबर भयो भने पनि हामीलाई यत्रो समय र पैसा लगानी गरेको काम भएन। घाटैमा गयो भने झन् पीडा भइगयो। मेहनत गरेर कमाएको पैसा ल्याएर लगाउने हो यहाँ होइन। यो सेयर मार्केट बाहेक अरू ठाउँबाट कि त फट्याइ गर्नु पर्यो सजिलो पैसा आउनलाई, नभए अरू ठाउँ मैले देखेको छैन। दिनको 1000-1500 रुपियाँ कमाउन पनि ठुलो चाहिँ नि मेहनत गर्नुपर्छ होइन। यो कुरा बुझौँ, हार्ड मनीलाई त्यसै नफालौँ, मलाई पनि त्यो लाग्छ होइन।
म हेर्छु जुन स्टक म 50 रुपियाँमा पनि किन्दिनँ त्यसको 500 600 छ होइन। म बुझ्ने मान्छे भनेर भनेको होइन, तर म फाइनेन्सियल स्टेटमेन्ट पढ्न जान्दछु, फ्युचर प्रेडिक्सन अलिकति चाहिँ नि अब इकोनोमिक अवस्थाको अलिअलि बुझ्छु, धेरै त बुझ्दिनँ। त्यसकारण अब यो सेयर मार्केट नै किन आएको हो भन्दाखेरि कुनै ठाउँमा लगानी गर्ने, त्यहाँबाट रिटर्न चाहिँ नि लिने होइन, र त्यो इजी कारोबारको लागि हामीलाई ट्रेडिङ आएको हो होइन। यो जुन सेयर मार्केट त्यसकारण आएको हो। यो नेप्से नहुँदा पनि सेयर खरिद बिक्री हुन्थ्यो। सेयरको प्राइस के आधारले निर्धारण हुन्थ्यो भन्दा त्यो कम्पनीको गुदी कस्तो छ, गुदी अनुसार मान्छेले सेयर कारोबार गर्थे होइन। यो त धेरै पछि आएको हो, तर यसको बेसिक अवधारणा के हो भन्दा कम्पनीमा लगानी गर्ने, कम्पनीमा नाफा कमाउँछ, कम्पनीले नाफा कमाएपछि लगानीकर्ताहरूले त्यो नाफाको हिस्सा पाउँछन्, त्यसकारण सेयर भनिएको होइन। यो अवधारणाले आएको चिजमा चाहिँ नि अब यो चाहिँ नि यो विकृति हामी ल्याउँदै ल्याउँदै चाहिँ नि यसलाई चाहिँ नि विशुद्ध एउटा ट्रेडिङमा मात्रै हो भनेर हामी बुझ्छौँ भने त्यो बुझाइ म गलत बुझाइ हो भन्ने म ठान्दछु है। ल, यति कुरा राखेँ, धन्यवाद।
लोन सर,
हजुर।
यो लोभीको हातमा पैसा छ भने धुर्त भोकले मर्दैन भने के हो?
यिनै कुराहरू हुन् सर, यिनै कुराहरू हुन् जुन हामी देखिरहेछौँ है।
सही हो, सही हो।
यो सेयर बजारमा लोभले जिताउँछ,
यो चाहिँ कडा लाग्यो यो उखान, लोभीको हातमा पैसा हुन्जेल धुर्त भोको मर्दैन।
धूर्त भोको मर्दैन होइन। यो त्यही हो।
आहा, यो त आज माथि लेख्नु पर्यो, माथि टाइटल लेख्नु पर्यो, मलाई मन पर्यो है।
हेलो, गुड मर्निङ गाइज, के छ हालखबर?
एकदम राम्रो कुरो भयो।
ठिक छ दाइ, गुड मर्निङ।
ल अब म अलिक मिलेन होइन, म अलिक व्यस्त थिएँ, बोल्न मिलेन।
नमस्कार नगर भन्नुहुन्छ, मलाई त पिर लाग्यो दाइ, नमस्कार गर्नु मन थियो।
अब म एउटा कुरा के विवादित कुराहरू चाहिँ म अब साथीहरूको माझमा के भन्न चाहन्छु भने विवादतिर हामी जानु हुँदैन। अब आगामी दिनहरूमा निमाजीलाई कसैले पनि नटोक्नु होला, किनभने उहाँमा मैले यो हप्ता दुई हप्ता अगाडि एकपल्ट मैले पनि कुरो उठाएको थिएँ। निमाजी, तपाईँ जसरी तपाईँ प्रस्तुतिकरण छ तपाईँको, अब क्लब हाउसमा तपाईँ टिक्न गाह्रो पर्ला है, तपाईँ आएर टिक्नुहुन्छ त यो पाराले भनेको थिएँ मैले होइन।